यो घटना यति सुन्दर, त्यो माछा र त्यो रोटी सम्झिनुपर्छ। हामी हौँ त्यो माछा। त्यो जिन्दगी यस्तो जिन्दगी थियो, त्यो अलपत्र परेको जिन्दगी त्यो थियो, त्यो चिज अस्तित्व छ त्यो माछा र रोटीको, तर त्यो माछा काममा प्रयोगमा आएको छैन। एउटा छिटोको थैलोभित्र त्यो के भएर बसेको छ, त्यो एकदमै त्यो चिज बसेको छ, त्यसको कुनै प्रकारको गन्ती गणना छैन त्यो माछाको र त्यो रोटीको। अनि प्रभुले पहिल्यै प्रोग्राम सेट गरिसक्नु भएको थियो, म 5000लाई खुवाउँछु अनि 5000लाई यो पनि जनाउन दिन्छु, म प्रत्येकको जीवन यो 5000मा भिडको बिचमा मैले यस्तो जिन्दगीलाई देखेको छु, जीवनदेखि बिराना भएको, जीवनदेखि हारेका मानिसहरू आएका छन्। उनीहरूलाई खुवाउनु त म के स्वर्गबाट मन्ना इजरायलीलाई त्यति हजार हजार इजरायलीलाई स्वर्गबाट धनियाँ जस्तो मन्ना खसाएर मैले तृप्त पारेँ, चट्टानलाई फोरेर मैले के खुवाएँ, पानी पिउन दिएँ। तर म यस्तो प्रकारको एउटा घटना इतिहास म आज कोर्न गइरहेको छु। मलाई पछ्याउनेहरू, म कहाँ आउनेहरू त्यसै फर्किँदैनन्, त्यसै फर्किँदैनन्। उनीहरूको जीवनमा केही न केही म परिवर्तन लाउँछु भनिकन प्रभुले कहिले जगतको उत्पत्तिभन्दा अगाडि सोच्नु भएको एउटा मिठो प्रकारको एउटा घटना प्रभुले त्यस ठाउँमा गर्नुभयो। हरियो चौरमा 5000 भन्दा बढी भिडले पछ्याइरहेको छ। प्रभुले भोको देख्नु भएको होइन, बाहिरी भोको देख्नु भएको होइन, तर मान्छेको भित्रको हृदयको भोकोलाई प्रभुले देख्नुभयो अनि प्रभु दयाले भरिनुभयो। कठै भन्छ नि नेपालीमा, कस्तो माया लाग्दो यिनीहरूको जीवन हेर्नु नि, यिनीहरूको जीवन, यिनीहरू अस्तित्व राख्छन्, यिनीहरूको जीवनमा अस्तित्व छ, तर यिनीहरू अस्तित्वहीन भएको जीवन जिरहेको छ। यिनीहरूले मलाई पछ्याउँदैछन्, तर यिनीहरूको जीवनमा सन्तुष्टि र तृप्ति छैन, यिनीहरू बेकाममा भएर हिँड्दैछन्। हेर्नुहोस् त, आज सोच्नुहोस् न, कुनै प्रकारको पार्टीको कार्य भयो, मिटिङ भयो, कुनै प्रकारको प्रोग्राम भयो भने ज्यादा जस्तो भिड कुन चाहिँ वर्गकोहरू हुन्छ भन्नुहोस् त? कुन चाहिँ वर्गकोहरू बेसी भिड लाग्छन्? अनइम्प्लोइडहरू, जसकोमा के छैन, काम नभएकोहरू धेरै भिड लाग्छन्। त्यस्तै प्रकारले हामीले ठानौँ, त्यो भिडमा धेरै यस्तो काम नलाग्ने, जीवनदेखि बिराना भएको, हरिस खाएका भिडहरूले प्रभुलाई पछ्याइरहेका थिए। तर प्रभुले यस्तो जीवनमा एउटा अमेट काम गर्नुभयो। त्यो घटना कति सुन्दर। प्रभुको हातमा दुईटा माछा र दुईटा रोटी जब थमाइदियो नि, त्यो माछा सड्दै गएको माछा, त्यो रोटी असम्भव थियो, त्यो रोटीले त्यस्तो मान्छेलाई तृप्त दिने। त्यो रोटीमा ताजापन थिएन, त्यो 2 दिन भइसकेको थियो, कता कता त्यसले दुर्गन्ध छोड्न थालेको थियो, कता कता त्यसको रूप बिग्रिरहेको थियो, त्यो माछाको के भइरहेको थियो, सराहट त्यसकोमा पसिसकेको थियो, त्यो प्रयोगमा आउने योग्यको थिएन। कसैले त दुई दिनको माछा कसरी खान सक्छ? फ्राई गरेको होला त्यो माछा, हामीले 2 दिनको माछा हाम्रो टेबलमा राख्यो भने हामी खान इन्कार गर्छौँ, अब यसले बिसाउँछ। बिसाउने जीवन हामी त्यस्तै थियौँ। हेर्नुहोस्, हाम्रो जीवन एकाअर्कालाई बिसाउने, कसैले पनि युजमा लाउन नसक्ने स्थितिका हामी थियौँ। हाम्रो अस्तित्व थियो। हाम्रो जीवन अहिले हेर्नुहोस्, हामी प्रभुको घरमा भए तापनि हाम्रो अस्तित्व हामी राख्छौँ मण्डलीमा, हामी प्रभुको घरमा, तर हाम्रो जीवन प्रयोगमा आउन नसक्ने गरी थन्किएको स्थितिमा, राखिएको स्थितिमा, झोलाभित्र राखिएर एउटा सानो ठिटाले घुमी बोकेर हिँडिरहेको स्थितिमा हाम्रो जिन्दगीलाई सोचौँ, हामीले के गरेका छौँ प्रभुको लागि। पहिला नम्बर कुरा, कसैले दिउँ त भन्दाखेरि जीवनबाट कस्तो कस्तो गन्ध निस्किँदैछ, दुर्गन्ध। कसैको निम्ति प्रयोगमा आऊ भनेको त अरे त्यसले त कतै बिसाउने जीवन। हेर्नुहोस् न, त्यो माछामा विष, एक प्रकारको विष जस्तो, कसैले पनि खाना मन नलाग्ने, इन्कार गरिने जीवन, कसैले पनि त्यसबाट कुनै प्रकारको कुरा पाउन नसक्ने स्थितिको जीवन। हेर्नुहोस् न, एउटा घटनामा मात्र तपाईँको कहाँ आउँदैछ। हाम्रो जिन्दगी पनि प्रभुलाई पाएर पनि आज हाम्रो जीवन त्यस्तै थन्केको जस्तो, प्रयोगमा नआएको जस्तो, एकापट्टि लडिरहेको जीवन आज तपाईँ र मेरो हुन सक्छ। तर हाम्रो प्रभु कति धन्यको प्रभु हो। एन्ड्रुले त्यो माछालाई लिएर भनेर, प्रभु माछा त पायो नि, के गर्नु, यस्तो मैदानमा कहाँ किन्न जानु, दुईटा माछा पाए कि त्यो पनि 2 दिन भएको गनाउने, काम चाहिँ लाग्दैन होला है प्रभु। रोटी पनि त्यस्तै छ, 5वटा पायो, तर रोटीमा पनि दम चाहिँ छैन है भन्दाखेरि प्रभुले त्यस्तो गनाएको किन लाएको, त्यो गनाएको त नल्याउनु, त्यसले केही काम गर्दैन, त्यसलाई त तिमीले मिल्काइदिनु फ्याँकिदिनु भन्नुपर्ने। तर हाम्रो प्रभु कति धन्यको प्रभु, त्यो प्रभुले नि त्यो रोटीलाई इन्कार गर्नु भएन। त्यो रोटी को हो भने भन्नुहोस् त, त्यो रोटी र माछा चाहिँ को हो? इक्जाम्पलमा हामी कसलाई हेर्दैछौँ? म तपाईँलाई मैले सोच्नुपर्छ, त्यो रोटी र माछा चाहिँ को हो?
तपाईँ।
हाम्रो प्रभु यति धन्यको हो कि म भागिरहन्छु, पछ्याइरहन्छु, पापले पछ्यायो भन्छ नि, तर म चाहिँ यसरी गाउँछु, म प्रभुको प्रेमदेखि कति भाग्छु कि, तर प्रभुले चाहिँ छायाले जस्तै मलाई पछ्याइरहनुहुन्छ। प्रभु छायाले जस्तै, म जति भागेँ मैले छायाले मलाई पछ्याइरहन्छ। मेरो प्रभु छाया जस्तो हो। मैले सोच्थेँ, हामीले सोच्छौँ, प्रभु मेरो जिन्दगी के हो र मण्डलीमा, मेरो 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 इम्पोर्टेन्स, मेरो महत्त्व के छ र मण्डलीमा भनेर तपाईँ र मैले कैयौँचोटि हाम्रो हातलाई बाँधेका छौँ, कैयौँचोटि हाम्रो खुट्टालाई बाँधेका छौँ। अनि हामीले मनबाट हरेस खाएर प्रभु म केही पनि गर्न सक्दिनँ भनेर तपाईँ र मैले ठानेका छौँ। आज कृपया गरी आउनुहोस् त, कस्तो सुन्दर आशिष आजको साँझ प्रभुले वर्षाउन चाहनुहुँदैछ। मत्ती किताब 14 अध्याय, मत्ती किताब 14 अध्यायमा हामीले हेऱ्यौँ। अनि जब त्यो रोटी आयो, प्रभुले के भन्नुभयो? 16 पद पढिदिनुहोस् भाइ।
तर येशूले तिनीहरूलाई भन्नुभयो, यिनीहरूलाई जाने खाँचो छैन,
भन्नुभयो, तिनीहरूलाई जाने खाँचो छैन,
तिमीहरूले यिनीहरूलाई खान देऊ।
तिमीहरूले यिनीहरूलाई खाना दियो। अनि
अनि तिनीहरूले उहाँलाई भने, यहाँ हामीसँग 5वटा रोटी र 2वटा माछा बाहेक अरू केही छैन।
भने पाँचवटा रोटी केही छैन। अब यो घटना यहाँसम्म हामीले बुझ्यौँ। अब उताको घटना आउनुहोस् त, 19 पद पढ्नुहोस्।
अनि उहाँले भिडहरूलाई घाँसमाथि बस्ने आज्ञा दिनुभयो।
प्रभुले के भन्नुभयो भन्नुहोस् त, तिमीहरू अत्तालिनु पर्दैन, तिमीहरू निश्चिन्त रहनु, तिम्रो जिन्दगी तिमीले त्यस्तो सोचेका छौ, बेकाममे काम नलाग्ने, मेरो कुनै प्रकारको भाग छैन, म गएर के हुन्छ मण्डलीमा, मेरो के हिस्सा छ, म नगए पनि हुन्छ, मेरो महत्त्व छैन भनेर सोच्नेहरूलाई प्रभुले भन्नुभयो, तिमीहरू त्यस्तो नसोच, तिमीहरू हरियो खर्कमा तिमीहरू के गर, बस भन्नुभयो। निश्चिन्त भएर तिमी हरियो खर्कमा बस, तिमीहरूलाई म यस्तो एउटा सुन्दर कुरा तिमीहरूलाई दिन चाहँदैछु भन्नुभयो प्रभुले। अनि बसाएको बादमा के भन्नुभयो पढिदिनुहोस् प्लिज।
अनि उहाँले 5वटा रोटी
5वटा रोटी
र 2वटा माछा लिनुभयो
2वटा माछा लिनुभयो,
र माथि स्वर्गतिर हेरेर आशिष दिनुभयो।
आशिष दिनुभयो,
अनि भाँचेर रोटी चेलाहरूलाई दिनुभयो।
दिनुभयो।
अनि चेलाहरूले चाहिँ भिडलाई दिए।
यहाँ सुन्नुहोस् ल, कति राम्रो कुरा। अब इम्पोर्टेन्ट के भयो भन्दा प्रभुले पहिला कुरा त्यो रोटी र माछालाई केमा लिनुभयो भन्नुहोस् त? हातमा लिनुभयो। प्रभुले तपाईँ र मेरो जीवनलाई नि प्रभुले कुनै जग्गामा राख्ने होइन। प्रभुको त्यो जहिले पनि भन्छ नि, मैले तँलाई यति साह्रो प्रेम गरेको छु। एउटा दुध चुस्ने आमाले आफ्नो बालकलाई के गर्न सक्छ? बिर्सन सक्छ। तर म तिमीलाई के गर्न सक्दिनँ? बिर्सन सक्दिनँ। मैले तँलाई मेरो हत्केलामा के गरेको छु? खोपेर राखेको छु। प्रभुले तपाईँ र मलाई जब त्यो हातमा राख्नुहुन्छ नि, त्यो प्रभुले तपाईँ र मलाई देख्नुहुन्छ। त्यो रोटी र त्यो माछा जब प्रभुले हातमा लिनुभयो नि, प्रभुले देख्नुभयो। तत्काल पहिलो नम्बर कुरा त्यो रोटी र माछामा के भयो होला भन्नुहोस् त? त्यो रोटी र माछा के भयो होला यस्तो सोच्दा त्यो रोटी र माछामा फ्रेसनेस, ताजापन आयो। भन्नुहोस् त, ताजापन आयो। त्यो प्रभुको हातमा त्यो सडाहाटले सडिँदै गरेको प्रयोगमा नआउने प्रकारको त्यो थोक थियो, त्यो माछा र रोटी। जब हाम्रो प्रभुको हातमा जब त्यो माछा पर्यो, त्यो माछाले आफ्नो के छोड्न थाल्यो? दुर्गन्धलाई छोडेर त्योबाट एउटा सुगन्ध आउन थाल्यो। फ्रेसनेस, ताजापन त्यो माछाले लिएर आयो। त्यो रोटी पनि के भयो? ताजा भयो। मक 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 बेकरीबाट निकालेको जस्तै त्यो माछा के भयो भन्नुहोस् त? ताजा भयो। हाम्रो जीवन जब प्रभुको हातमा परेकाहरू, प्रभुको हातका अगाडि बसेकाहरू जहिले पनि ताजा हुन्छन्, जहिले पनि फ्रेस हुन्छन्। जुनै पनि परिस्थितिमा उसको जीवनबाट ताजापनको त्यो महक के हुन्छ? छोडिरहेको हुन्छ। जब हामी देउरालीबाट, तपाईँहरू पनि कति याद गर्नुभएको होला, देउरालीबाट तल देउरालीको ट्राफिक पोइन्टदेखि जब उकालो लाग्छौँ, सिसा गोलापट्टि जाँदाखेरि उकालोमा त्रिपुसको एउटा त्यहाँनिर एउटा इन्डस्ट्री छ, एउटा बेकरी छ। त्यो बेकरी क्रस गर्ने बित्तिकै भोक लागेको बेला त्यहाँ यति मिठो बेकरीबाट के आउँछ भाइ? कस्तो घाउ घाउ लाग्छ, यति मक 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 त्यो बेकरीबाट त्यसको त्यो खुसबु आउँछ, मानव त्यो पायो भने खाइदिउँ जस्तो लाग्ने क्या, यति मिठो हुन्छ। भोक लागेको बेला त्यो बाटो हामी जाँदा कुरा गर्छ, कस्तो मिठो है, कस्तो मिठो। त्यस्तै प्रकारले हाम्रो जिन्दगी तपाईँले मेरो काम नलाग्ने जस्तो होला, हाम्रो जिन्दगी दुर्गन्ध छोड्ने होला। हाम्रो जिन्दगी जब प्रभुको हातमा समर्पण गर्छौँ, प्रभुको हातमा त्यो जिन्दगीलाई हामीले प्रभुको हातमा सुम्पन्छौँ नि, पहिलो नम्बर कुरा ताजा हुन्छ। के हुन्छ भन्नुहोस् त? दोस्रो नम्बर कुरा त्योबाट के हुन्छ भन्दाखेरि एकदमै बास्ना आउनु थाल्छ। ताजा हुन्छौँ अनि बास्ना आउँछौँ। यस कारण बाइबलले भन्छ तिमीहरू ख्रीष्टका निम्ति त्यो एउटा के कस्तो के आउने बास्ना अरे? मिठो बास्ना। हाम्रो चरित्र हेर्नुहोस् त, दुर्गन्ध भनेको हाम्रो जीवनमा भएका पाप अधर्मको कुराहरू, हाम्रो जीवनमा भएका ती शैतानिक आचरणहरूले अहिले पनि हामीलाई पछ्याइरहेको हुन्छ। अनि यो कुरा बारम्बार हामीलाई पछ्याउने चाहिँ दैनिक जीवनको व्यवहारिक जीवनमा आउने विभिन्न प्रकारको ख्रीष्टको जीवनसँग नमिल्ने ती कुराहरू हुन्। प्रभुले कहिले पनि डाहा गर्नुहुन्न, हामीले डाहा गर्छौँ। प्रभुले कहिले पनि झर्किनुहुन्न, हामीले झर्किन्छौँ। प्रभुले कहिले लोभ गर्नुहुन्न, हामीले लोभ गर्छौँ। अनि प्रभुले कहिले पनि घमण्ड गर्नुहुन्न, हामीले घमण्ड गर्छौँ। यी सबै कुरा प्रभुले नगर्ने कुराहरू चाहिँ हाम्रो जीवनमा आएका दुर्गन्धहरू हुन्। कति हेर्नुहोस् त, यी दुर्गन्धलाई जब हामीले प्रभुको हातमा हामी आफै समर्पण गर्छौँ, प्रभुको हातमा आउन माग्छौँ, अनि प्रभुले पहिलो नम्बर कुरा प्रभुको हातमा हुनेहरू जहिले पनि ताजा हुन्छन्। अनि उनीहरूको जीवनमा प्रभुको जस्तै जीवन, प्रभुको क्यारेक्टर के हो भन्नुहोस् त? हजारौँ माथि के गर्ने अरे? कृपा गर्ने, अधर्म अपराध क्षमा गर्ने, दयाले भरिने, प्रेम गर्ने, यस्तो प्रकारको ख्रीष्टको जीवनको त्यो सुगन्ध हाम्रो जीवनबाट के गर्न थाल्छ? आउन थाल्छ। अनि यस्तो भएपछि तपाईँ र मेरो जीवनमा यस्तो सुगन्ध आएपछि हाम्रो जीवन के हुन थाल्छ भन्नुहोस् त? के हुन थाल्छ? हामी प्रभुप्रति के हुन्छ भन्नुहोस् त? सेकेन्ड स्टेप चाहिँ के रहेछ भाइ? पढिदिनुहोस् त। पहिला प्रभुले हातमा लिनुभयो, अनि दोस्रो कुरा पढिदिनुहोस्, के गर्नुभयो प्रभुले? दोस्रो कुरा के गर्नुभयो?
अनि ती सबैले खाए।
होइन होइन होइन, 19 पद पढ्नुहोस् भाइ।
अनि उहाँले भिडहरूलाई घाँसमाथि बस्ने आज्ञा दिनुभयो। अनि उहाँले 5वटा रोटी र 2वटा माछा लिनुभयो र माथि स्वर्गतिर हेरेर आशिष दिनुभयो अनि भाँचेर
सेकेन्ड यहाँ हेर्नुहोस्, प्रभुले हातमा लिनुभयो, सेकेन्ड चाहिँ के आयो? आशिष भन्नुहोस् न। यहाँ हेर्नुहोस्, हाम्रो जीवनमा अहिले पनि आशिषको अनुभूति हामीले गरेका छैनौँ। आशिष के हो भनेर हामीले त्यसलाई खुट्याउन सकेका छैनौँ भनेदेखि हामीले पहिलो यसको इफेक्ट चाहिँ के रहेछ भन्दाखेरि मेरो जीवन आशिष रहित भएको छ भने म ठान्छु म मेरो प्रभुको हातमा आएको छुइनँ। आशिषको अनुभूति हामीमा छैन भने हामीले कसैले सोध्नु पर्दैन, बडा किन मैले आशिष पाएको छुइनँ भनेर सोध्न पर्दैन रहेछ। त्यसले अटोमेटिक भन्छ नि, आफै आफूले पत्तो लाग्दो रहेछ, प्रभु म तपाईँको हात मुनि आएको छुइनँ रहेछ, तपाईँको सब्जेक्सन मुनि आएको छुइनँ रहेछ, तपाईँको त्यो अनुशासनभित्र म आएको छुइनँ रहेछ प्रभु। तर तपाईँ र म कतिजना यहाँ छौँ, आशिषको अनुभूति हामीले आत्मिक जीवनमा गरिरहेका छौँ भनेदेखि यो 100% कन्फिडेन्ट हो, प्रभुको हातमा म रहेछु। अनि प्रभुले मलाई के गर्नुभएको छ? धेरै के गर्नुभएको छ? आशिष दिनुभएको छ। दोस्रो स्टेज, पहिलो नम्बर कुरा, त्यसबाट एउटा महक्ने कुरा, एउटा सुन्दर खुसबु हाम्रो जीवनबाट झल्किन्छ भने दोस्रो कुरा चाहिँ त्यस्तो जीवनले चाहिँ धेरै आशिष पाएको हुँदो रहेछ, स्वर्गीय आशिषले ऊ आभूषित हुँदो रहेछ। ईश्वरीय जीवन, ईश्वरीय कुराहरू है। कतिमा चाहिँ यो इफिसी किताबमा होइन, नखोल्दा पनि हुन्छ। परमेश्वरको प्रतिज्ञा चाहिँ के को लागि दिएको अरे? परमेश्वरले हामीलाई यस साल प्रतिज्ञा दिनुभएको छ नि है, त्यो प्रतिज्ञा चाहिँ के को लागि होला जस्तो लाग्छ तपाईँलाई मलाई? हामी डाइरेक्ट प्रतिज्ञा टिप्छौँ अनि यसो हेर्ने बित्तिकै तँलाई म धेरै आशिष दिनेछु, त्यहाँ सुन चाँदीको कुरा छ भने चाहिँ विश्वासीले सोच्छन् आज योपालि चाहिँ मेरो सबै प्रकारको कुराहरू मिल्ने रहेछ, म घटी कमीमा नपर्ने रहेछु, मैले ऋण पान पनि तिर्ने रहेछु भनेर सोचेका हुन्छन्। तर हामीले जहिले पनि यो कुरा मध्यनजर राख्नु पर्दो रहेछ कि प्रभुले प्रत्यक्ष किताबमा आउनुहोस् त, हरेक आत्मिक आशिषको लागि चाहिँ प्रभुले तपाईँ र मलाई ईश्वरीय जीवन प्राप्त गर्नको लागि 1 अध्याय दोस्रो पत्रसको किताब 1 अध्याय अनि त्यसको 4 पद पढिदिनुहोस्।
जसद्वारा हामीलाई अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्।
जसद्वारा अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्।
यसैले कि
यसैले कि यहाँ हेर्नुहोस् है, अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञा दिएका छन्। यस साल पनि दिनुभयो, दैनिक जीवनमा पनि दिनुहुन्छ। अनि यो दिएको कारण चाहिँ
कि यी प्रतिज्ञाहरूद्वारा
यसैले कि यो हातमा परेका हाम्रो बाइबलमा चेपेका ती प्रतिज्ञाहरू, बाइबलभरि राखेका यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा
तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने
अभिलाषाहरूबाट हुने करप्सनदेखि भ्रष्टता तक उम्केर
भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदारहरू हो।
ईश्वरीय डिभाइन नेचर भन्दछ, ईश्वरीय स्वभावका भागीदारी हुनुको लागि मैले तिमीलाई प्रतिज्ञा बाँधेको छु। हेर्नुहोस्, तपाईँलाई मैले बाइबलमा चेपेका यी प्रतिज्ञा अनि प्रत्येक दिन पाएका प्रतिज्ञाहरू, हामीले मण्डलीमा पाएका प्रतिज्ञाहरूको एउटै मकसद रहेछ, एउटै मकसद, एउटै कारण रहेछ। त्यो कारण चाहिँ के रहेछ भन्नुहोस् त? स्वर्गीय जीवन, ईश्वरीय जीवनमा के होस् भनेर ढाल्यौँ भनेर रहेछ। कति सुन्दर। अनि जब यी ईश्वरीय स्वभाव हाम्रो जीवनमा दिन प्रतिदिन आउँछ नि, यो चाहिँ हो आशिष। तपाईँ प्रभु यीशु मसीहको चरित्रमा तपाईँ रूपान्तर तपाईँ र म जब हुन्छौँ, यो चाहिँ रहेछ के रहेछ? आशिष। आज म भन्न सक्छु मेरो जीवनमा पनि धेरै आशिषहरू प्रभुले दिनुभएको छ। म कस्तो रिसा मान्छे पो त, हेर्दाखेरि तपाईँले मलाई राम्रो देख्नुहुन्छ होला, म यति भयङ्कर रिसाउने मान्छे। दाजु नेपालीले भन्नुहुन्छ, मैले एकपल्ट काश्यममा मैले मेरो जीवन गवाई दिएको थिएँ। म आयन गर्दाखेरि त्यो स्त्री लाउँदाखेरि अलिकति लुगा किच्यो, अलिकति के के गर्यो भने त्यो डाङडुङ भत्काइदिन्थेँ मैले आयनलाई। त्यस्तो रिसा लाग्छ म त्यस्तो रिसा छु, त्यस्तो रिसा। गाडी चलाउँदाखेरि कसैले ओभरटेक गर्यो भने म त्यो गाडीलाई ओभरटेक गरेर जान्थेँ, मलाई कसैले ओभरटेक गरेको मनै पर्थेन, त्यस्तो रिसा। ड्राइभरहरूलाई कति गाडी रोकेर कराउँथेँ म, हेर्नुहोस् त, गर्नु त के बल पनि छैन के छैन, तर त्यस्तो रिस नै। तर आज म भन्नु सक्छु मेरो जीवनबाट रिस त नि यति तल घट्यो। म अब अहिले मलाई कुनै प्रकारको अनौठो प्रकारको कुनै प्रकारको अपशब्द आयो या त कुनै प्रकारको मलाई ह्युमिलेट गर्ने कुरा आयो भने मेरोमा अप्सन आउन थाल्यो। अब चाहिँ पहिला अप्सन आउँदा ए के गरेको भनिहाल्थेँ, म बोलिहाल्थेँ। तर अहिले मेरोमा प्रभुले त्यो कन्सियसनेस, त्यो जागरुकपन मलाई हालिदिनु भएछ। यसो गर्दा के गर्छस्, मलाई सोधिहाल्छ के बोल्छस् कि के गर्छस्, अनि म बोल्दिनँ प्रभु, चुप लाग्छु। के यो आशिष होइन? के आशिष होइन? यस्ता आशिषहरू हाम्रो जीवनमा यति धेरै आशिषहरू हामीले हाम्रो जीवनमा महसुस तपाईँले पनि गर्नुभएको छ। अनि दोस्रो स्टेप चाहिँ के रहेछ? आशिष दिनुभयो। प्रभुले आशिष दिनुहुन्छ, ताजा बनाउनुहुन्छ, आशिष दिनुहुन्छ। अब तेस्रो स्टेप चाहिँ के रहेछ भाइ?
अनि भाँचेर
अब अर्को कुरा चाहिँ, अर्को चोटि चाहिँ प्रभुले के गर्नुहुँदैछ? आशिष दिएर चाहिँ के गर्नुहुँदो रहेछ? हेर्नुहोस्, हाम्रो आत्मिक जीवनमा नि प्रभुले त्यो भिडलाई सिकाउन चाहनुभयो। भिडले पछ्याउनेलाई भन्नुभयो, तिमी मलाई पछ्याउँछौ, तिमी मलाई पछ्याउँछौ भने आफूलाई के गर्नुपर्छ? इन्कार गर्नुपर्छ। तिम्रो जीवनमा मलाई पछ्याउँदैछौ नि, मेरो जीवन चाहिँ यस्तो हुन्छ है, मलाई पछ्याउनेले चाहिँ यस्तो प्रकारको जीवनलाई लिएर जिउनुपर्छ। मेरो हातमा आएपछि तिम्रो जीवन परिवर्तन हुन्छ, मेरो हातमा आएपछि तिमीले आशिष पाउँछौ, मेरो हातमा आएपछि अब तिम्रो पालो चाहिँ, तिम्रो प्रतिक्रिया चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि टुट्नुपर्छ। के अरे भन्नुहोस् त? टुट्ने। प्रभुले आशिष मात्रै दिनुहुन्न, तपाईँ र मलाई बढाउनको लागि, तपाईँ र मलाई मल्टिप्लाई गर्नको लागि चाहिँ प्रभुले ब्रेकिङ प्रोसेसमा लानुहुन्छ। के प्रोसेस? ब्रेकिङ प्रोसेस भन्नाले भाँच्ने प्रक्रियामा लानुहुन्छ। अनि भाँच्नु चाहिँ कसैलाई पनि मन ताजा हुनु मनपर्छ, आशिष धेरै धेरै पाएको, प्रभु मलाई आशिष दिनुहोस्, दैनिक जीवनको प्रार्थनाको थियो हो कि हाम्रो। अनि अब तेस्रो, मैले सही भन्दैछु, पहिलो के हो भाइ? ताजा आयो, त्यसबाट एकदम महक्ने जीवन आयो, त्यसमा टेस्टिमनी सेटअप भयो।
ताजा
दोस्रो कुरा चाहिँ के रहेछ?
आशिष
आशिष पायो। अनि आशिष पाउँदा सबै रमाउँछन्। अनि अर्को चाहिँ के आयो भाइ?
भाँच्ने
भाँच्ने प्रोसेस चाहिँ कसैलाई मन पर्दैन। अब प्रभुले सिकाउनु भयो, छोरा म तेरो जीवनलाई परिवर्तन गरिदिएको छु, तँलाई मैले आशिष पनि दिएको छु। अब तेस्रो स्टेप चाहिँ अलिकति कडा छ, त्यो कडामा पनि पास भयो भने नि तिम्रो जीवन धन्य हुन्छ भन्नुभयो। अनि प्रभुले हातमा लिएर सिङ्गो दिनु भएन, त्यसलाई भाँचेर भन्नुभयो।
तिमी पनि टुक्रिनुपर्छ। मेरो जीवन पनि टुक्रिएर म आएको हो। म मेरो जीवनलाई म यस संसारमा टुट्नका लागि, टुटाउनका लागि, तिम्रो निम्ति इक्जाम्पल सेट गर्नको लागि म आएको हो। के तिमी टुक्रिन्छौ? आज हामी कतिवटा कुरामा टुक्रिएका छौँ, परिवारमा टुक्रिएका छौँ, हाम्रो मण्डलीको कतिवटा विषयहरूमा टुक्रिन्छौँ। प्रभुले टुक्राउनुहुन्छ हामीलाई। कतिचोटि आर्थिक अवस्थाले टुक्राउँछ हामीलाई, हाम्रो परिवारको परिस्थितिले टुक्राउँछ, आफ्नो व्यक्तिगत जीवनको परिस्थितिले टुक्राउँछ। त्यति बेला टुक्राएको समयमा चाहिँ आज हामी कतिचोटि ब्याक सर्छौँ, प्रभु मलाई यो प्रोसेस चाहिँ मन पर्दैन, मलाई यो प्रोसेसमा चाहिँ नलानुहोस्, मलाई यो प्रोसेसमा चाहिँ म जान चाहदिनँ। अनि हाम्रो प्रभु कहिले पनि आर्बिट्रेरी भन्छ नि, जबरजस्ती गरेर प्रभुले त्यो जग्गामा लानुहुन्न। Are you ready? Are you willing? के तिमी इच्छा गर्छौ? के तिमी तयार छौ? के तिमी चाहना गर्छौ? अनि यहाँ सुन्नुहोस् है, अब सकेँ त मैले। अब यो प्रोसेसमा चाहिँ प्रभुले चाहिँ के गर्नुहुन्न? जबरजस्ती गर्नुहुन्न। आज तपाईँ र म पनि कैयौँचोटि हाम्रो जीवन परिवर्तन भयो, मण्डलीमा राम्रो साक्षी भयो, सबले वाह वाह भन्छन्, राम्रो हो, आशिष पनि धेरै पाएका छौँ, भौतिक कुराहरूको पनि आशिष पायौँ, स्वर्गीय कुराको पनि आशिष पायौँ। तर कैयौँ मण्डलीमा तपाईँ र म यस्तो अवस्थामा छौँ, प्रभु मलाई टुक्रिनु चाहिँ मलाई मन पर्दैन, मलाई टुक्रिने प्रोसेस चाहिँ मन पर्दैन भने प्रभुले ओके तिमी जस्तो चाहन्छौ म त्यस्तै छोडिदिन्छु। तर हाम्रो जीवन नि नटुक्रिँदाखेरि के मिस हुन्छ भन्नुहोस् त? कुन चाहिँ प्रक्रिया मिस हुन्छ?
मल्टिप्लाई मल्टिप्लाई
मल्टिप्लिकेसन भन्नुहोस् न। त्यसको मुनि चाहिँ के छ? मल्टिप्लाई। भिडहरूलाई खुवाउनु भयो भन्नुभयो नि, बाँचेको बादमा चाहिँ के हुनु थाल्यो? त्यो रोटी माछा सङ्ख्यामा के हुनु थाल्यो?
बढ्यो।
बढ्न थाल्यो, गुणात्मक हुनु थाल्यो। अनि हाम्रो जीवन आज स्ट्याग्नेट भएर बसेको, हाम्रो जीवनले कुनै प्रकारको गुणात्मक कार्य हाम्रो जीवनमा नभएको कारण चाहिँ आज यो पनि डायगोनाइज प्रभुको वचनले गर्दछ, तिमी के हुन चाहेका छैनौ? टुक्रिन चाहेका छैनौ। आज साँझ म यो वचन दिँदैछु, तर म प्रभुलाई भन्छु, म यस्तो धेरै ब्रेकिङ प्रोसेसमा म गएको छु, मलाई प्रभुले ब्रेकिङ प्रोसेसमा लानुभएको छ। अनि मैले कहिले पनि भनिनँ प्रभु तपाईँले मलाई जुनै पनि परिस्थितिमा लानुहोस्, तर तपाईँ चाहिँ मेरो जीवनमा हुनुपर्छ। एकपल्ट मैले त्यस्तै अनुभवमा जाँदा मैले एउटा गीत कोरेको छु, मेरो हात नछोडिदेऊ प्रभु, मेरो हातलाई पक्रिदेऊ प्रभु, नम्र बनी झुकिआउँछु पुकार्छु प्रभु, के गर्दै बहाइ आँसु गर्दै।
बहाइहाँछ।
अनि त्यो भर्समा मैले अनासय यस्तो खालको गीत सृजना भयो। मैले कनेर कथेर त्यो गीत लेखेको होइन, मैले यस्तो प्रकारको आत्माले मलाई त्यतातिर डोरायो। म यस्तो परिस्थितिमा पेलिएको थिएँ कि यस्तो परिस्थितिमा यता तिमोथी दाजुले भने जस्तै माथि आकाश पनि पित्तल भएको जस्तै, यतापट्टि पनि साथ छैन, यतापट्टि पनि साथ छैन, एक्लो अवस्थामा के गरौँ गरौँ यस्तो अवस्थामा त्यो परिस्थितिमा जाँदाखेरि नि मैले त्यो गीतको सृजना त्यसरी भयो। अनि मैले भने उपस्थिति त्यो भाइ पायो, मलाई दिनुहोस् त, मैले बिर्सिन सकेको छु। यहाँ मैले मेरो अनुभवमा मैले रचेको यो गीत हो। प्रार्थनासहित घुँडामा बसेर आँसुसहित म जवान उमेर हुँदाखेरि मैले यो गीतलाई मैले लेखेको। हेर्नुहोस् है, मेरो साथ नछोडिदेऊ प्रभु, यो हातलाई पक्रिदेऊ प्रभु, नम्र बनी झुकिआउँछु पुकार्छु प्रभु बहाइ आँसु। अनि मैले यो अन्तरामा लेखेँ, मैले उपस्थिति तिम्रो देऊ मेरो प्रत्येक समस्यामा। मलाई समस्या चाहिँ प्रभु आउँछ, म त्यसलाई नो भन्दिनँ, किनभने यो ब्रेकिङ प्रोसेस हो। समस्या is our breaking process. समस्या हामीले तुरन्तै समाधान गर्न चाहन्छौँ, तर समस्याले चाहिँ, परिस्थितिले चाहिँ हामीलाई ब्रेकडाउन गर्दो रहेछ। ब्रेकडाउनको प्रोसेसले चाहिँ हामीलाई के गर्दो रहेछ?
मल्टिप्लाई।
मल्टिप्लाई गर्दो रहेछ। अनि मैले आँसुसहित मैले भने, उपस्थिति तिम्रो देऊ मेरो प्रत्येक समस्यामा, तिमी बिना जाउँ कहाँ, बास गर्नुहोस् यही हृदयमा। परिस्थिति त छ नि प्रभु, तर मसँग हृदयमै बसिदिनुहोस् न भनेर मैले भने। पवित्रताले चोखो बनी बन्न सक्नु ख्रिस्टको दुली। प्रभु मलाई पवित्रताले चोखो बनाएर मलाई त्यो सुनले जस्तै खारेर, है, यसको भाव अर्थ चाहिँ त्यस्तो थियो, मलाई पवित्रतापट्टि लानुको लागि तपाईँले मलाई खार्नु हुँदैछ। मैले त्यो सबैलाई भावलाई मैले हाल्नु सकिनँ। पवित्रताले चोखो बनी बन्न सकौँ म अन्तमा चाहिँ तपाईँकै दुली भन्न चाहेको क्या मैले। त्यस्तो आयो मलाई अनासय क्या। अनि मेरो जीवनमा मैले भने मलाई जानुहोस् प्रभु, गरिबी म त सानोदेखि गरिबीबाट आएको, मलाई टेन्सन छैन भन्छु अहिले पनि। मलाई जिरो बनाउनुहोस् न, मलाई परिस्थिति टेन्सनै छैन। खाली खुट्टा पनि हिँडेकै हो, लुगा नलगाई फाटेको लुगा पनि हिँडेको हो, त्यसले मलाई तर्साउँदैन मलाई।
त्यस कारण मैले मेरो प्रणमा मैले भने, म यो भाइसँग पनि कुरा गर्छु कि हाम्रो भाइ हिमालयमा बहुत दुःख गरेको छ, हिमालयमा परिस्थितिबाट आएको, यो भाइले पनि परिस्थिति गरेको, त्यस कारण हाम्रो टिम मिल्छ क्या, सबै त्यस्तै ब्याकग्राउन्डबाट आएको। त्यस कारण यो परिस्थितिले हामीलाई नजिक बनायो क्या। अनि हामी यस्तो टुटेको फुटेको अवस्थामा जब यस्तो व्यक्तिहरू हामी भेट्छौँ, हाम्रो जीवनमा गुणात्मक कामहरू हुँदै जान्छ। त्यसले गर्दा यो ब्रेकिङ प्रोसेस जब आउँछ नि, कतिले भन्छ इग्नोर गर्छन् त्यो कुरालाई, मलाई चाहिँदैन प्रभु, म त्यसलाई सामना गर्न सक्दिनँ भन्छन्। तर प्रभुले भन्नुहुन्छ, सुन्नुहोस् न, एउटा इक्जाम्पल भन्छु। तपाईँको नानीको फाइनल इक्जाम छ अरे, वर्षभरिको इक्जाम, नानी हनी ज्वरो छ भने तपाईँले के गर्नुहुन्छ भन्नुहोस् त? हनी ज्वरो छ भने नानी होस् भन्नुहुन्छ कि नानी यो प्यारासिटामोल खाएर बाबु यो चाहिँ गर्नु न, यो टेस्ट चाहिँ गर न, म छेउमै बसिदिन्छु बरु, प्लिज नानी भनेर हामी के गर्छौँ? टेस्टलाई चाहिँ तिमीले गर्नै पर्छ, ज्वरो आयो भने तिमीले you have to face भन्छौँ, गर्नै पर्छ भनिकन। अनि त्यो नानी हनी मफलर लगाएर भए पनि, घाँटी दुख्दै भए पनि टेस्टमा बसेर त्यो नानी आउँछ। आमालाई थाहा छ नि, यसले दुःख गरेर बिमार भएर पनि यसले यो इक्जाम पास गर्यो भने चाहिँ यो के हुन्छ? के हुन्छ? प्रमोसन हुन्छ। प्रमोसन हुन्छ कि हुँदैन भन्नुहोस् न? उसको पदोन्नति हुन्छ, क्लास 1 देखि 2 मा जान्छ। यसकारण तपाईँ र म पनि परिस्थिति शैतानले लाउँछ। परीक्षा जति सम्पूर्ण परीक्षा कसबाट आएको? शैतानबाट आएको। अनि परीक्षामा पर्दा चाहिँ कसैले पनि यसो नभन्नुहोस् कि मलाई परमेश्वरले परीक्षा गर्नुभयो भनेर। शैतानले गर्छ परीक्षा, परमेश्वरले गर्नुहुन्छ टेस्ट। भन्नुहोस् त, टेस्ट र परीक्षा मिल्दैन, यसको अर्कै अर्कै परिभाषा छ, यसको अर्कै प्रकारको त्यसको अर्थ रहेछ क्या। अनि अब म यसलाई छोट्याएर भन्छु, ब्रेकिङ प्रोसेसमा तपाईँ र म जाँदैछु। कोही बेला आँखाबाट आँसु तुरुन्त चुहुँदाखेरि प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँको उपस्थिति दिनुहोस्, मलाई तपाईँले जस्तो इच्छा लाग्छ त्यस्तै मोल्ड गर्नुहोस्, मलाई म यो परीक्षादेखि यो ब्रेकिङ प्रोसेसदेखि भाग्न चाहदिनँ। मेरो जीवन गुणात्मक हुनुपर्छ भने यो प्रोसेसमा भएर म जानुपर्छ। म यो कुरालाई म के गर्न चाहदिनँ, पन्छाउन चाहदिनँ। तपाईँले मलाई के गर्नुहोस्। प्रभुले के भन्नुभयो पावललाई? पावलले तिन खेप प्रार्थना गरे, प्रभु यो हटाइदिनुहोस् न, यो रोगले गर्दा म सेवाइ गर्न सक्दिनँ। प्रभुको यत्रो 13वटा पत्री लेख्ने दासलाई त प्रभुले आफ्नो प्रत्येक सुरक्षामा राख्नुपर्ने, तर प्रभुले के गर्नुभयो? उसको जीवनमा पनि घमण्डले कुनै प्रकारले पनि यो मदेखि वञ्चित हुन्छ भनेदेखि यसलाई म जीवनमा नम्र बनाएर यो ब्रेकिङ प्रोसेसमा लगेर यसलाई मेरो नजिकमा राख्छु भनिकन पावललाई प्रेम गर्नुहुन्थ्यो प्रभुले यति धेरै। 13वटा पत्री लेख्ने प्रभुको दासलाई प्रभुले भन्नुभयो, पतरस, ए पावल, तैँले यो विषयमा चाहिँ तैँले प्रार्थना नगर, तर एउटा कुरा चाहिँ याद गर, my grace is sufficient for you. मेरो ग्रेसले, मेरो अनुग्रहले तैँले टेक्नु, तैँले आधार नपाएका, तैँले हिँड्दाखेरि त्यो परिस्थितिमा टेक्नु पर्दा टेक्न नपाएका ती जुन चाहिँ आधार छ, त्यो भुइँ छ नि, त्यो भुइँ चाहिँ म बनिदिन्छु। त्यो विश्वास चाहिँ टेक्न म तँलाई पार गरेर देखाउँछु। यसकारण पतरसलाई पनि प्रभुले भन्नुभयो, तैँले नहेर्नु पर्थेस् तैँले यताउता, तैँले त्यो पानीलाई जसरी टेकेर आउँदै थिइस् नि, तैँले त्यो परिस्थितिलाई हेरेको कारणले गर्दा डुबेको। यस कारण आज धेरैजना छौँ हामी यो कोठामा, परिस्थितिलाई हेर्दाखेरि हामी डुबेका छौँ। आज यो साँझमा प्रभुले भन्नुहुन्छ, तँलाई म टुक्राउँछु, तँलाई म ब्रेक गर्छु, अनि तेरो जीवनबाट के बग्छ अरे? धेरै आशिष। त्यहाँदेखि भाइ पढिदिनुहोस् न अन्तिममा। त्यहाँदेखि के गर्नुभयो? बाँच्नुभयो, अनि चेला
अनि भाँचेर रोटी चेलाहरूलाई दिनुभयो, अनि चेलाहरूले चाहिँ भिडलाई दिए।
दिनुभयो, दिए, भिडलाई दिए भनेपछि के गरे? प्रत्येक, सुन्नुहोस् त, अब सपना आँटे, प्रत्येक भिडले आधी पेट खाए कि कति खायो भन्नुहोस् त?
भरपेट।
भरपेट खाएर के भयो कि कति कति उब्रे?
12।
हाम्रो प्रभुले नि हाम्रो जीवनमा अलिअलि आशिष होइन, उब्राल पाब्रल हुने लक्षप्रै लक्षप्रै ती आशिषहरूले हाम्रो जीवन मल्टिप्लिकेसनको काम गर्छ। हाम्रो जीवन यस्तो बगेर जान्छ, हाम्रो जीवनले यति धेरै धेरै आशिषहरू बटुल्ने, कसै पनि अतृप्ति नहुने त्यस्ता आशिषहरू तपाईँ र म हाम्रो जीवन बन्न सक्छ। के यस्तो नहुने? के तपाईँ र म त्यो प्रोसेसमा कोही कुन कुन स्टेजमा तपाईँले पाउनुभयो, त्यो स्टेजमा प्रभुलाई भन्नु, प्रभु यस साँझ म भन्न चाहन्छु, म तपाईँकै हातमा म पर्न। दाउदले पनि भने नि, म चाहिँ तपाईँकै हातमा पर्न पाऊँ भने म त्यो विषय छैन, मैले तपाईँलाई त्यो भन्न चाहदिनँ। त्यस कारण बाइबलले पनि भन्छ, सर्वशक्तिमान परमेश्वरको बाहुली मुनि तिमी के गर अरे, आफूलाई लिएर आऊ।
प्रभुको हातमुनि हामी आउनुपर्छ। प्रभुको हातमा आयो भने हामीलाई चाहिँ धेरै आशिष छ। अब म एउटा दोस्रो घटनालाई भनेर म शेष गर्छु। अब त्यो घटना चाहिँ रहेछ त्यस्तै त्यस्तै हरेस खाएको मान्छेहरूको एउटा इतिहास छ क्या बाइबलमा। यो चाहिँ रहेछ लुका किताब 5 अध्यायमा। दयागरिकन मसँग कष्ट गरेर पनि आउनुहोस् त, 5 अध्याय खोलिदिनुहोस् अनि यसमा पढिदिनुहोस् त भाइले, सर पढिदिनुहोस् त। त्यहाँ पनि एउटा हामी विचार के हेर्छौँ, छोटो ल विचार हेर्छौँ भने लामो भन्छु भन्ने होइन, म सकिहालेँ। पढिदिनुहोस् त, 1 देखि पढिदिनुहोस् भाइ।
अनि यस्तो भयो, परमेश्वरको वचन सुन्नलाई भिडले उहाँमाथि ठेलामा ठेला गरेको बेला
यस्तो भयो सुन्नलाई ठेलामा ठेला गरेको बेला
उहाँ गेनेसरेत झिलको किनारमा उभिनु भएको थियो। अनि उहाँले दुईवटा डुङ्गा झिलको किनारमा लगिरहेका देख्नुभयो, तर मछुवाहरू चाहिँ तीबाट निस्केर आफ्ना जालहरू धोइरहेका थिए।
डुङ्गा यहाँ हेर्नुहोस्। अब यहाँ चाहिँ रहेछ घटना के को रहेछ, डुङ्गा, सानो सानो नाउ। प्रभु जब त्यस ठाउँमा आउनुभयो गनेसरेत भन्ने झिलमा, प्रभुले यसो हेर्नुभएको त दुईटा ढुङ्गा त के डुङ्गा चाहिँ के लागेको देख्नुभयो अरे, किनार लागेको देख्नुभयो। त्यो डुङ्गा पनि को हो भन्नु त, हामी भनौँ न, हामी हो त्यो डुङ्गा। तर त्यो डुङ्गा त बग्नुपर्ने हो बिच मध्य भागमा, तर त्यो डुङ्गा चाहिँ हरेस खाएर कहाँ लागेको रहेछ, किनारमा थन्किरहेको, एकदम थन्काइदिएको, एकदम फ्रस्ट्रेट भएको, एकदम निराश्रित भएको, हताश भएको एउटा घटना त्यहाँनिर त्यो दृश्य हामीले त्यहाँ देख्छौँ।
किनारमा।
त्यो काम नलाग्ने स्थिति, हरेस खाएर। अनि त्यो चेलाहरूले पनि के गरिरहेको, एकदम हरेस खाएर केही माछा पनि पाएन, त्यो नेटलाई के गरिरहेको, धोएर चाहिँ बसी। कति एउटा असन्तुष्टि जीवन, कति बेकारको समय उनीहरूले काटिरहेको अनि थन्किएको कुरा देख्नुभयो। अनि प्रभु त्यहाँ आएर चेलाहरूलाई के गर्नुभयो अरे, त्यो माछाको त्यो मार्ने जाललाई धुँदै गरेकोलाई के भन्नुभएछ भाइ, पढिदिनुहोस् त कृपया गरी त्यो भाग।
अनि उहाँ ती डुङ्गाहरूमध्ये एउटामा चढ्नुभयो
प्रभुले भन्नुभयो त्यो डुङ्गा चाहिँ कसको थियो, सिमोनको थियो।
सिमोन।
प्रभुले त्यो डुङ्गालाई पनि बोलाउनु भयो अनि के भन्नुभएछ, त्यो डुङ्गालाई चाहिँ एउटा डुङ्गालाई यता ल्याउ त त्यो डुङ्गा, सिमोन तिम्रो डुङ्गा देऊ न मलाई एकछिन ल्याऊ भन्नुभयो। अनि सिमोनले लिएर आयो। अनि त्यसको बादमा के भयो, सिमोनको थियो,
जो सिमोनको थियो, र जमिनबाट अलिक परसम्म लैजानलाई उहाँले तिनलाई आग्रह गर्नुभयो।
लैजानलाई गर्नुभयो, बस्नुभयो।
अनि उहाँ बस्नुभयो र डुङ्गाबाट मानिसहरूलाई शिक्षा दिनुभयो।
यहाँ हेर्नुहोस्, यो डुङ्गा चाहिँ यो पानी जहाज भनौँ या त यो बुझ्नको लागि नाउ जो पनि छ, यहाँ त्यति प्रचलित छैन हाम्रो ठाउँमा, त्यसले गर्दा त्यसको नाम पनि आउँदैन, आँखामा पनि आउँदैन हो। कोही कोही बाहिर मधेसमा गएको छ भने आँखामा आउँछ, सानसानो काठको त्यो डुङ्गा हुन्छ, त्यहाँनिर मछुवाहरूले त्यसमा चढेर माछा मार्ने गर्छन्। अनि त्यो डुङ्गा चाहिँ यति साह्रो फ्रस्ट्रेट कि उनीहरूले त्यो पानीबाट निकालेर नि यसो गरेर फ्याँकिदिएर त केमा फ्याँक्दैछ त्यो डुङ्गा त, जमिनमा हो, जमिनमा।
किनार।
जमिनदेखि तानेर प्रभुले फेरि यो कस्तो जिन्दगी हेर्नुहोस् त। डुङ्गा त्यो जहाज त केमा पाइनुपर्छ, पानीमा पाइनुपर्छ। तर उसले त अर्कै प्रकारको, उसको एसोसिएसन नै उसको चेन्ज भएछ, उसको बसी बसाइ, उसको ठाउँ नै के भएछ, पानीमा बस्ने, तर कहाँ बस्दैछ ऊ, जमिनमा आयो भन्दैछ। हामी कैयौँचोटि यति साह्रो टाढा जान्छौँ, यति साह्रो फ्रस्ट्रेट भएका हुन्छौँ कि हामीले प्रभुको घर, प्रभुको सङ्गति, प्रभुको वचन, पानीले प्रभुको वचनलाई देखाउँछ। यस्ता कुराले यो सङ्गतिलाई छोडेर हामी मैदानतिर, त्यो पाखातिर आज हामी सङ्गतिलाई यति साह्रो टाढा गरेर हामी त्यति दूर भइसकेका हुन्छौँ। तर प्रभुले देख्नुभयो, प्रभुले के भन्नुहुन्छ, म मानिसको पुत्र हराएकोलाई खोज्न र के गर्न आउनुभएको अरे, मुक्त गर्न आउनुभएको।
उद्धार गर्ने
तपाईँ र म पनि त्यो डुङ्गा जस्तो जमिनमा पुगिसकेका छौँ भने, त्यति साह्रो टाढिएका छौँ भने प्रभुले भन्नुभयो, सिमोन तिम्रो डुङ्गालाई त्यो जमिनदेखि ल्याऊ, यो पानीमा आउनुपर्छ, तिमी सङ्गतिमा आउनुपर्छ, तिम्रो जीवनमा जुन फ्रस्ट्रेसन छ त्यो फ्रस्ट्रेसनलाई आज म तिम्रो जीवनबाट के गरिदिन्छु, हटाइदिन्छु।
हटाइदिन्छ।
जसो त्यो समुद्रभित्र, त्यो पानीभित्र त्यो नाउ, त्यो जहाज दौडिन थाल्यो। त्यहाँदेखि के भयो घटना भाइ, प्लिज पढिदिनुहोस् त, अब सक्यौँ है, छोटो त्यसको अलिकति हेरेर बन्द गरिहाल्ने। पढ्नुहोस् भाइ, त्यो कन्टिन्यू।
अब बोल्न
अनि त्यही घटनादेखि पढेर पढ्नुपर्छ भाइ, नभए हामी छुट्टिन्छ।
अनि उहाँ बस्नुभयो
प्रभु यीशु मसीह त्यो डुङ्गामा बस्नुभयो, हेर्नुहोस् त, डुङ्गामा बस्नुभयो अनि
र डुङ्गाबाट मानिसहरूलाई शिक्षा दिनुभयो।
हेर्नुहोस् त, जब तपाईँ र म आज्ञाकारी हुन्छौँ, तपाईँ र म प्रभुको सङ्गतिमा फेरि रिज्युम हुन्छौँ, प्रभुको सङ्गतिमा लौलीन हुन्छौँ, तपाईँ र मेरो जीवनद्वारा प्रभुको के हुँदो रहेछ? काम हुँदो रहेछ। प्रभुको वचन प्रचारिँदो रहेछ हाम्रो जीवनबाट। प्रभुदेखि अलग भयो भने त त्यो किनारा लागेको जीवनले केही फाइदा दिँदैन। प्रभुले आज यस साँझ तपाईँ र मलाई एउटा इन्करेज गरेर, छोरा आऊ, तिमी सङ्गतिमा आऊ, तिमी खुन्दार प्रभुको वचन र सङ्गति भएको ठाउँमा आऊ, म तिम्रो जीवनलाई यस्तो बनाउँछु कि तिम्रो जीवनद्वारा म के गर्छु, मानिसहरूलाई के गर्छु, प्रचार गर्छु, मानिसहरूले आशिष पाउँछन् भन्नुभयो। अनि त्यस पश्चात तुरुन्तै के भयो भाइ, पढिदिनुहोस् त।
अब बोल्न बन्द गर्नुभएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोमा लैजाऊ
बन्द गरेपछि भन्नुभयो, अब हेर्नुहोस्, हाम्रो जीवन हामी जहिले पनि गहिराईदेखि हाम्रो फोबिया हुन्छ। गहिरो देख्दाखेरि हामीलाई डर लाग्छ, हामी गहिराईमा जान चाहँदैनौँ, कुनै प्रकारको रिस्कलाई आज हामी के गर्न चाहँदैनौँ, अपनाउन चाहँदैनौँ। क्रिस्चियन जीवन चाहिँ हाम्रो आइक्यान अङ्कलले भन्नुहुन्छ, क्रिस्चियन के भन्छ,
क्रिस्चियनलाई
Christian life is not a bed of roses but it is full of thorns अरे। क्रिस्चियन जीवन चाहिँ गुलाबको ओछ्यान होइन अरे, गुलाबले छाएको पलङ होइन अरे, तर के अरे, यो त पुरा काँडै काँडाले भएको पलङ हो भन्छ। के भनेको चाहिँ हामी क्रिस्चियन जीवनमा सजिलै आत्मिक कुरा, ख्रिस्टको जीवनलाई, ख्रिस्टको चरित्रलाई अपनाउन चाहन्छौँ, तर स्वर्गीय आशिष पाउनुको लागि सजिलो छैन। स्वर्गीय आशिष पाउनुको लागि चाहिँ रिस्क फ्याक्टरलाई पनि के गर्नुपर्छ, हामीले सामना गर्नुपर्छ। प्रभुले भन्नुभयो, तिमीले गहिराइमा लैजाऊ सिमोन भन्नुभयो, तिमी गहिराइतिर तिम्रो डुङ्गालाई लैजाऊ भन्दाखेरि सिमोन झस्क्यो, अब त्यहाँनिर त मैले डरलाग्दो देखेको थियो, त्यो सिचुएसनमा त म जान चाहदिनँ, त्यो त घुमाउरी भन्छ नि, घुमाउरी होला, त्यहाँनिर लाइफ रिस्क छ, त्यहाँदेखि त उता के हो कसो हो, मलाई त्यता त विश्वास लाग्दैन भन्दै थियो। उसले बहाना गरेर अलिकति प्रभुको कुरा काटेर उसले के भन्छ, पढिदिनु त भाइ, त्यहाँदेखि उता के भन्छ त्यहाँदेखि,
र माछा पक्रनका लागि आफ्ना जालहरू हाल।
अब तिमीले रेडी गर, त्यो गहिराइमा जाउँ हामी, तिमीले भरपुरी पाउँछौ, अब तिमीले त्यो रिस्कलाई लिनुपर्छ भन्दाखेरि त्यहाँदेखि पत्रुसले के भन्छ, सिमोनले के भन्छ, पढ्नुहोस् त।
अनि सिमोनले जवाफ दिँदै उहाँलाई भने,
अब भयङ्कर भयो क्या, अरे प्रभु के याद छ। प्रभुले जवाब, सिमोनले प्रभुलाई जवाब दिएर के भनेछ,
हे स्वामी, हामीले रातभरि मेहनत गरेर पनि
हे स्वामी, रातभरि मेहनत गरेर पनि प्रभुले भन्दैछ हाल न, ल्याउ न, जाल लिएर गहिराइमा हाल न भन्ने भन्नुहुँदैछ प्रभुले हो।
केही पक्रेका छैनौँ,
सिमोनले चाहिँ के भन्छ, अलिकति कुरा घुमाएर त्यहाँ चाहिँ नजाउँ होला, म डुबेँ भने, त्यहाँ खसेँ भने, त्यहाँ के हो कसो हो, प्रभु स्वामी हामीले रातभरि पुरा मेहनत गरेको यो खोलामा भने डरले, अब यहाँदेखि उता नभन्नुहोस्, नजाउँ, यहाँ माछा छैन, हामी एक्सपर्ट हो माछाको भन्ना जस्तो गरे। तर के भन्नुभयो प्रभुले, भन्नुहोस् त भाइ।
तैपनि तपाईँले भन्नुभएको
फेरि यसो हेरेर अलिकति कसो होइन, अब तपाईँले भन्नुहुन्छ भने त म फेरि गर्छु नि पनि भन्दैछ फेरि। अनि भन्नुभएकोले म जाल हाल्नेछु।
भन्नुभएकोले म जाल हाल्नेछु। अनि जब तिनीहरूले त्यसो गरे तब तिनीहरूले थुप्रै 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 माछा जालमा पारे
त्यसो गरे तिनीहरूले, हेर्नुहोस् त, अघि अतृप्ति जीवन, अघि फ्रस्ट्रेट लाइफ, तर हाम्रो जीवन जब प्रभुको सङ्गति, प्रभुको घर, प्रभुको बगैँचामा, प्रभुको त्यो जमातमा जब हाम्रो जीवनलाई हामी सिँच्न थाल्छौँ, त्यो कुरा, त्यो बहावमा जब हामी त्यस रिस्कलाई लिएर, त्यो जोखिमलाई उठाएर पनि खुरुन्दार त्यो सङ्गतिमा जान्छौँ नि, त्यो सङ्गतिले के ल्यायो हेर्नुहोस् त, यति धेरै माछाहरू फेला पारे। प्रभुको आशिष यस्तो हुन्छ कि, यस्तो आशिष हुन्छ कि मेन्टल होला जस्तो हुन्छ। प्रभुको आशिष पाएर नि पावल के भइरहेछ, पग्ला जस्तो, म पागल सरी भन्छु भनेर भनेको छ चाहिँ एकजना, पागल सरी त्यस्तो बनाइदिन्छ प्रभुको आशिषले। प्रभुको आशिषले त्यो नेट चाहिँ के हुन थाल्यो अरे भाइ, मुनि पढ्नुहोस् त,
र तिनीहरूको जाल पनि फाट्न थाल्यो।
के भयो भन्दैछ, फाट्न थाल्यो, तर फाटेर भत्ताभुङ्गे चाहिँ भएन। प्रभुले दिएको आशिषले चाहिँ नि हामीले यस्तो ओतप्रोत बनाउँछ, यस्तो अभिषेक गर्छ त्यो आशिषले कि हामीले त्यसलाई कन्टेन गर्न सक्दैनौँ। हामी अत्तालिन्छौँ प्रभुको आशिषले, राति पग्लासरी बोल्ने हुन्छौँ, प्रभुको उपस्थितिलाई थाहा गर्छौँ, यति रमाहट हुन्छ प्रभुको आशिष। प्रभुको आशिषले हामीलाई त्यस्तो बनाउँछ। अनि अर्को कुरा के भयो, त्यति मात्रै भएर पढ्नुहोस् त भाइ, अब सके है। त्यहाँदेखि मुनि के भयो, त्यहाँ सर र त्यही त्यसैको मुनि त भाइले हराइपठायो आँखा तिरिमिरी भयो।
अनि सिमोनले जवाब दिँदै,
पढिदिनुहोस्।
अनि तिनीहरूले अर्को डुङ्गामा भएका आफ्ना साझेदारहरूलाई उनीहरू आउन् र तिनीहरूलाई सहायता दिउन् भनेर इसारा गरे।
हेर्नुहोस् त के भएछ, उनीहरूको जीवनमा प्रभुको उपस्थिति र प्रभुको त्यस उपस्थितिको कारणले यति धेरै आशिष आयो कि उनीहरूले त्यो आशिषलाई थाम्न सकेन अरे कि, अनि पर किनारा लागेकाहरू, हरेस खाएर बसेकाहरू, पर बसेको छ छैन, अरू पर बसेको छ त अघि ऊ जस्तै डुङ्गा बाहिर जमिनदेखि बाहिर राखेकालाई इसाराले भनेछ, बोल्दैन पनि प्रभुको उपस्थितिमा बोल्नु सकेन रहेछ, आँखाले यसो भनेछ। यति साह्रो आशिष, यति साह्रो आशिष कि आशिष बगेर नि अघि के भयो भन्नुहोस् त, त्यो अहिले मैले त्यसलाई एक्सप्लेन गरिनँ कि त्यो गहिराईले चाहिँ रिस्कले, त्यो ब्रेकिङले नै बताउँछ। त्यो ब्रेकिङ तोडिनुपर्ने रिस्कलाई लिएर म मर्छु, मर्न पनि तयार छु भन्ने त्यो स्थितिमा गएर मात्रै त्यो आशिष धेरै माछाहरू आएका हुन्। सोही प्रकारले तपाईँ र मेरो जीवनमा पनि प्रभुको आज्ञालाई र प्रभुको सङ्गतिमा, प्रभुको उपस्थितिमा रहिरह्यो भने हाम्रो जीवनबाट यस्तो आशिष बग्छ कि बगेर आफूमा सीमित हुँदैन, परिवारमा सीमित हुँदैन, हामीले घर गाउँलाई ढाक्दै जान्छौँ। अनि इसाराले बोलाए अरे, अनि ती हरेस खाएकाहरूले पनि हाम्रो जीवनको आशिषले, हाम्रो जीवनबाट बगेको आशिषले उनीहरू पनि तृप्त भएर उनीहरूले पनि धेरै आशिष उनीहरूको डुङ्गामा हालेर गए। उनीहरू यति साह्रो भएर कि डुङ्गा चाहिँ डुब्नै लाग्यो अरे, तर डुब्नु चाहिँ त्यस्तो हुन्छ है प्रभुको आशिष। के यस्तो भरपुरीको आशिष के नलिने तपाईँ र म? प्रभुमा साँच्ची म भन्छु आशिष छ, तर प्रभुलाई पछ्याउँदा रिस्कलाई, जोखिमलाई उठाउनुपर्छ। प्रभुलाई पछ्याउँदाखेरि टुट्नुपर्छ, ब्रेकिङ प्रोसेस छ। तब हामीले प्रभुको उपस्थितिबाट यति धेरै आशिष पाउँछौँ। मलाई लाग्छ यो घरको माइला छोरा हाम्रो ब्रदर शेखर, उहाँको जीवन पनि एक समय यस्तै किनारा लागेको थियो। उहाँको जीवनमा पनि उहाँले हरेस खाएको थियो। उहाँले हामीलाई टेस्टिमनी भन्नुभयो, हाम्रो आँखा पनि रसियो त्यति बेला। यति धेरै परिस्थितिमा गएर उहाँले पनि आफ्नो जीवनलाई प्रभुमा समर्पण गर्नुभयो। आज हामी साक्षी भन्न सक्छौँ उहाँको जीवनमा आशिष आएको छ। उहाँले सङ्गति कहिले छोड्नुहुन्न। सङ्गति नहुँदा उहाँलाई पानी नभएको माछा जस्तै हुन्छ। उहाँले भाइ जीवनलाई फोन गर्छ, उहाँले विभिन्न प्रकारको कहाँ छ के छ, प्रभुको सङ्गतिलाई टाढा होस्, यति साह्रो टाढो कवि उहाँले खुरुन्दार प्रभुको घरमा योगदान दिएर जे जति उहाँको क्षमता अनुसार प्रभुको घरमा सहयोग गर्नुहुन्छ। के उहाँको जीवनमा आशिष आएन? उहाँको जीवन परिवर्तन भएन? यस्तै आशिष बगेर उहाँले घरमा पनि ल्याउन चाहेका छन्। यी घरमा पनि यी आशिष उहाँले आफ्नो सीमित त्यो ठाउँमा राख्न चाहेनन्। मेरो घरमा त्यो आशिष बगेर जानुपर्छ, यो घर पनि आशिषले लक्ष्यप्रिय हुनुपर्छ भनिकन उहाँले यो एउटा सानो सङ्गतिको आयोजना गर्नुभयो। म आशा गर्छु हामीले पनि यस साँझ पखको यो सङ्गतिमा हामीले पनि यो आशिष बगेर हाम्रो ठाउँमा आएको छ। अब हामीले प्रभुको वचनलाई सिरोपर गरेर यो आशिषलाई थाम्नको निम्ति प्रभुदेखि सहायता मागेर यो आशिषलाई लिएर हामी घरतिर फर्किन्छौँ। प्रभुले हामी सबैलाई वचन बुझ्नको निम्ति प्रभुले धेरै धेरै अनुग्रह गरेका। सबैलाई धन्यवाद। जय मसीह।
जय मसीह।